नुनदेखि सुनसम्म, कृषिदेखि उद्योगसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण आर्थिक उन्नति या अवनति नयाँ आर्थिक चित्रण सहित मेरो FM 93.5 मेगाहर्जमा।
अर्थ बजार।
अर्थ बजारको साथमा।
तपाई हाम्रो घर आँगनको ब्याङ्क, कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड।
विश्रामसँगै अर्थ बजारमा फेरि पनि स्वागत छ। अर्थ बजारमा समग्र आर्थिक सेरफेरका विविध खबर र गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। यिनै आर्थिक सेरफेरका खबर र गतिविधिहरू प्रस्तुत गर्ने क्रममा आज हामीले समावेश गरिरहेका प्रमुख खबरतर्फ लागौँ पुनः एकपटक। खर्च अख्तियारी पाएको 23 दिनसम्म पनि सम्बद्ध मन्त्रालयद्वारा कार्यक्रम स्वीकृतिका लागि योजना आयोगमा कार्यक्रमहरू पेश गरेनन्। यो वर्ष पनि विकास खर्च प्रभावित हुने सम्भावना। एकै वर्षमा भारतबाट 8 अर्बको विद्युत आयात चालु आर्थिक वर्षमा 10 अर्ब पुग्ने सम्भावना। 2 वर्षदेखि बन्द इजरायल खुल्ने सम्भावना। नेपालबाट निशुल्क कामदार लैजान इजरायल तयार र नेप्से घट्ने क्रम जारी, सुनको भाव बढ्यो। यिनै प्रमुख प्रसंगसँगै विविध आर्थिक गतिविधिमाथि केन्द्रित भएर गरिने कुराकानी अन्तर्वार्ताको चरणमा आइपुगेका छौँ। अन्तर्वार्तालाई आज हामीले होटल व्यवसायसँग सम्बन्धित भएर अगाडि बढाउने प्रयास गरेका छौँ। नेपालबाट स्टुडेन्ट भिजामा सिङ्गापुर पुगेर सिङ्गापुरमा अध्ययन सँगसँगै त्यहाँका विभिन्न होटलहरूमा काम गर्नुभएर उत्कृष्टता हासिल गरेर नेपाल फर्किनुभएका र हाल नेपालको सहनशाह होटलमा आज म्यानेजरको रूपमा रहनुभएका रवि विष्टसँग आजको यो कुराकानीलाई हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। उहाँको सिङ्गापुर अनुभव र नेपालको यो अनुभव र सँगै नेपालमा होटल व्यवसायको सम्भावना र होटल व्यवसायमा एउटा व्यवस्थापकको रूपमा रहेर काम गर्दाखेरिका सम्भावना, चुनौती, अवसर र त्यसमा देखिएका जुन चुनौतीहरू छन् त्यसको समाधान के होलान्, यी लगायतका विषयमा केन्द्रित भएर आजको यो कुराकानीको खण्डलाई अगाडि बढाउने प्रयास गरेका छौँ। रविजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much.
तपाईँ सिङ्गापुरमा एज अ स्टुडेन्टको रूपमा जानुभयो र त्यहाँ होटल म्यानेजमेन्ट पनि अध्ययन गर्नुभयो र सँगै होटलमा पनि काम गर्नुभयो, होइन?
हजुर, म 2005 सालमा गएको थिएँ।
कति सालमा जानुभएको थियो सिङ्गापुर?
Like it was January first विकतिर गएको थिएँ। आफ्टर that म चाहिँ लामो समयसम्म त्यहाँ बसेँ। म चाहिँ त्यहाँ अध्ययन गर्न गएको थिएँ एज अ आर्किटेक्चर इन्जिनियरको रूपमा। तर मैले चाहिँ आफ्नो सोचाइलाई परिवर्तन गरेँ कि कुनै ल अब चाहिँ सिङ्गापुरमा बसेर तपाईँलाई चाहिँ दुःख कष्ट अब स्टुडेन्ट लाइफमा हुने गर्छ, स्ट्रगलहरू गर्नुपर्छ। सो that मैले अब होटल लाइनलाई चुज गरेँ। होटल लाइनलाई चुज गर्दाखेरि त्यहाँ मैले चाहिँ 4 इयरको course like bachelor in hotel म्यानेजमेन्टको कोर्सलाई लिएँ। त्यसपछि म त्यसमा अध्ययन गर्न थालेँ र म सँगसँगै अरू डिपार्टमेन्ट लाइक कामको खोजीमा पनि आफूलाई अगाडि बढाउन थालेँ।
सिङ्गापुरमा अल्बर्ट कोर्टमा भिलेजमा तपाईँले सुरुवातमा काम गर्नुभयो, त्यस पछाडि अर्को कान्तिपुर
भिलेज सुरुमा काम गरेँ मैले त्यहाँ कान्तिपुर आफ्नै नेपालीको लगानीमा भएको र त्यहाँ चाहिँ म पार्ट टाइम काम एज अ म्यानेजरको रूपमा त्यहाँ काम गर्थेँ।
लगानी भएको। एक्सिलेन्स सर्भिस अवार्डमा सिल्भर अवार्ड जित्नु भएको छ कान्तिपुरकै माध्यमबाट।
हजुर,
भनेपछि तपाईँको त्यो अवार्डले कान्तिपुरलाई अझ ब्रान्डिङ गर्नको लागि, चिनाउनको लागि पनि सहजता चाहिँ प्रदान गर्यो होला।
हो, मैले चाहिँ के सोचेको थिएँ भने अब अल्बर्ट कोर्ट भनेको अब सिङ्गापुरको आफ्नै ब्रान्ड हो, like it's an far west अर्गनाइजेसनको एउटा पार्ट हो। मैले त्यसलाई चाहिँ प्रमोट गर्नुभन्दा अब आफ्नो नेपाली आफ्नो पहिचानलाई प्रमोट गर्नु मैले चाहिँ मतलब राम्रो होला भनेर मैले चाहिँ त्यही कान्तिपुरलाई नै चुज गरेँ र म त्यहाँबाट मैले पार्टिसिपेट गरेँ कान्तिपुरको नामबाट। अनि मैले चाहिँ यो एभ्री इयर हुन्छ यो सिङ्गापुरमा
ए, यो सिङ्गापुर गभर्मेन्टको तर्फबाट हुने अवार्ड हो अथवा के हो यो?
अवार्ड हो, यो सिङ्गापुर गभर्मेन्टको तर्फबाट हुने अवार्ड हो।
ए ए ए एभ्री इयर हुन्छ।
एभ्री इयर हुन्छ यो। अब as a manager skill award, म्यानेजरको ट्यालेन्ट कति छ, कसरी उनीहरूले प्रमोट गर्छन्, के गर्छन् भन्ने कुरामा यो अवार्ड चाहिँ हुने गर्छ।
ए ए ए
यसमा चाहिँ 2009मा चाहिँ मैले चाहिँ like it was around 4000 म्यानेजरहरूको बिचमा हामी चाहिँ अब अप एन्ड डाउन गर्दा गर्दै म टप 10मा पुगेँ। At last I got silver award पाएँ त्यो इयरमा चाहिँ। अनि 2009मा, 2010मा चाहिँ फेरि सेम प्रोसेसबाट गयौँ।
2009मा।
लाइक अब चाहिँ केही न केही गर्नु पऱ्यो, यो भएन, सिल्भरले भएन, I have to मतलब अझ माथि पुग्नुपर्छ भन्ने उद्देश्य लिएर त्यसपछि म चाहिँ तपाईँको चाहिँ गोल्डन अवार्डको लागि फाइट गरेँ। त्यसमा पनि मैले गोल्डन अवार्ड जितेँ। एन्ड लास्ट
भनेपछि तपाईँले जुन जुन अवार्डको लागि फाइट गर्नुभयो आफ्नो स्किलका बेसमा, त्यसमा चाहिँ तपाईँ चाहिँ अवार्डेड बन्दै जानुभएछ होइन?
बेसमा वान हो।
2009मा सिल्भर अवार्ड तपाईँले प्राप्त गर्नुभएको थियो, 2010मा गोल्डन अवार्ड नै प्राप्त गर्नुभयो।
2011मा चाहिँ it was a big award, like star award भनेको नै सिङ्गापुरको मतलब होटल म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरू, म्यानेज के अरे र व्यवसाय गर्ने कामदारहरूको लागि भनौँ न, म्यानेजरहरू स्किल गर्नेहरूको लागि यो सबभन्दा ठुलो अवार्ड थियो। सो यो अवार्डमा चाहिँ पुगेपछि लाइक योभन्दा ठुलो अवार्डहरू छैन,
पार्टिसिपेट गर्ने त्यो एन्डिङ थियो।
एन्डिङ थियो। अनि त्यहाँ पुगेँ, त्यहाँ पुगेर पनि मैले चाहिँ ल यो अवार्डले पनि मैले जित्न सफल भएँ। त्यति बेला चाहिँ एकदमै खुसी भएको थिएँ। मेरो आफ्नो स्ट्रगलिङ लाइफहरूलाई सम्झेँ मैले, विगतका दिनहरूमा मैले गरेका काम, मतलब भनौँ न आफूले कसरी दुःख पाएँ, ती कुराहरूलाई ध्यानमा लिएर अनि at last I was feeling very very proud कि म एउटा नेपाली हुँ, ल मैले आज मेरो नेपालीको लक्ष्य मैले यो ठाउँमा पुर्याएर छोडेँ भनेपछि म अब केही न केही आफ्नो देशमा गएर केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर म यहाँ आएको। तर
अब के छ भने जस्तै हामी देख्छौँ रविजी, नेपालबाट स्टुडेन्ट भिजामा जाने धेरै साथीहरू हुनुहुन्छ यतिखेर, जो चाहिँ आफ्नो स्ट्रगलिङ पिरियडहरू त्यहाँ बिताउनुहुन्छ। अनि पछाडि जस्तै तपाईँले यति धेरै यो होटल म्यानेजमेन्टको सेक्टरमा सिङ्गापुरमा यति ठुला ठुला अवार्डहरू पाइसक्नु भएको मान्छे, तपाईँको लागि त्यहाँ सम्भावनाहरू कुनै पनि अभाव होइन। तपाईँ फेरि यहीँ नेपाल फर्केर म केही गर्छु भनेर आउनु भएको छ। अहिले अब स्यान्सामा एज अ म्यानेजरको रूपमा काम गरिराख्नु भएको छ। धेरै साथीहरूमा चाहिँ के देखिन्छ भने एक किसिमको मोह देखिन्छ, सुरुवातमा स्ट्रगलिङ गऱ्यो भने अब मैले पाउनु लागेको बेलामा किन फर्किने त्यहाँ अभावमा भन्ने लागिराखेको हुन्छ। तपाईँलाई त्यस्तो कहिले मोह जागेन फेरि त्यहीँ बसौँ, अब त म यहाँ इस्टाब्लिस भइसकेँ, मलाई कुनै पनि होटलमा काम पाउनको लागि म चाहिँ त्यहाँ एज अ म्यानेजरको रूपमा बस्नको लागि प्रब्लम छैन, किन नेपाल फर्किने भन्ने लागेन?
त्यो चाहिँ मलाई लागेन। मलाई चाहिँ मेरो वाइफले पनि एकदमै भनौँ न अब चाहिँ पुग्यो, you can come back to अब your own country र केही गर्नुपर्छ, नेपालमा आउनुहोस् भनेर मेरो वाइफले नै मलाई चाहिँ सजेस्ट गर्नुभयो। र मैले सोचेँ हो that's right, आफ्नो देशमै बसेर केही गरौँ, सँगै परिवारसँग बसेर आफ्नो देशको सेवा गर्न पाइन्छ, होटल सेक्टरलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले। अनि मेरो वाइफले भनेअनुसार मेरो फ्यामिलीले सबैले मलाई भन्यो, अनि मैले चाहिँ it's okay भनेर म यहाँ नेपाल फर्केको।
नेपाल फर्किनु भएको कति भयो अहिले?
नेपाल फर्केको झन्डै झन्डै एक वर्ष प्लस हुन आँट्यो।
2013मा आउनुभयो?
2013को लास्ट अगस्ततिर म यहाँ आएको थिएँ नेपालमा।
ए, नेपाल आइसके पछाडि जुन तपाईँको त्यतिखेरको एउटा उत्साह थियो नि, म यति मैले यहाँ चाहिँ नलेज गेन्स गरिसकेँ, मसँग एक्सपिरियन्स भयो, अब म यो आफ्नै देशमा गएर म यो नलेज, यो आफूसँग भएका एक्सपिरियन्सलाई इन्भेस्ट गर्छु र त्यहीँ केही गर्छु भनेर आउनुभयो नि। आइसके पछाडि ठ्याक्कै तपाईँले सोचे जस्तै भयो कि केही समय चाहिँ तपाईँ फेरि यहाँ चाहिँ भनौँ न आफूले सोचाइ चाहिँ भयो, काम गर्न नपाउने अवस्था पनि रह्यो, कस्तो भयो?
यहाँ सोचाइभन्दा अब भनौँ न you can't get opportunity, धेरै फास्ट तपाईँ अपर्च्युनिटी पाउनुहुन्न यहाँ। Again you have to base लेभलबाट आउनुपर्ने अवस्था देखियो कि। सो that मैले त्यो पिरियडमा मैले के सोचेँ भने अब होटल व्यवसायमा भन्दा अब केही समाजको लागि केही गरौँ भन्ने उद्देश्य लिएर मैले एउटा सानो संस्था लाइक एलएसए इन्क नामक संस्था, जसले चाहिँ भनौँ न गरिब असहारा जस्तो मुटु रोगीहरूलाई, अब उनीहरूलाई त मिडिएटर थाहा हुँदैन, जस्तो गङ्गालाल हस्पिटलमा चाहिँ मुटु रोगीहरूलाई भनौँ न केही दिन मतलब अन्डर 14 इयर्सलाई फ्री उपचार गर्छ, आफ्टर 60 इयर्सलाई फ्री उपचार गरेर आउँछ। र त्यो कुरा उहाँहरूलाई थाहा थिएन, हाम्रो जनताहरूलाई सबलाई थाहा हुँदैन विगत ठाउँमा। त्यो मैले अनि त्यो प्रोग्रामलाई मैले चाहिँ हरेक जिल्लाहरूमा के अरे जिल्लाहरूमा लाइक मेरो जिल्ला लाइक बझाङको हुँ म, एक्चुली बझाङको लागि मैले सोचेँ ल मैले यो पहाडी जिल्लालाई पनि प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो संस्थालाई खोलेको हो, एलएसए इन्क। यसले चाहिँ विविध रोगीहरूलाई, पीडितहरूलाई मैले चाहिँ काठमाडौँमा ल्याउँछु र म कुनै डोनर स्पोन्सरहरूलाई खोजेर उहाँहरूको उपचार गराउने क्रम जारी गर्छु।
सेन्सामा चाहिँ कसरी पुग्नुभयो तपाईँ सेन्सा होटलमा चाहिँ?
सेन्सामा पहिले चाहिँ पत्रिका हेर्दै जाँदा there was a vacancy, shut down भएको होटल भनेर त्यहाँ दिएको थियो, अब खुल्ने उसमा भ्याकेन्सी अनाउन्स भएको थियो। अनि म त्यहाँ गएँ। मैले सोचेँ कि यो नै बेस्ट मौका हो, जुनै कुनै अब चलिरहेको होटलमा जानुभन्दा नचलेको होटल, बन्द भएको होटलमा गएर आफ्नो प्रतिभा देखाएर त्यसलाई उठाउनु नै स्किल देखाउन पाइन्छ भन्ने उद्देश्यले मैले चाहिँ यो सेन्सालाई चुज गरेको थिएँ।
आफ्नो स्किल देखाउन पाइयो त्यहाँ।
अरू पनि होटलहरू थिए, मैले भने होइन, let us go there, भनेर यो होटलमा मैले चुज गरेर अनि यहाँको म्यानेजर पोस्टलाई मैले ह्यान्डल गरेको।
श्रोता, आजको अर्थ बजारमा हामी कुराकानी गरिराखेका छौँ सहनशाह होटलका म्यानेजर रवि विष्टसँग। यो कुराकानी यहाँ त जारी छ। उहाँका पृष्ठभूमिहरू र उहाँले यहाँसम्म आइपुग्दाखेरि चाहिँ जुन एउटा सिक्ने क्रममा जुन स्ट्रगल भयो र सँगै सिङ्गापुरमा गइसके पछाडि त्यहाँको होटल व्यवसायमा अथवा होटल सेक्टरमा, होटलको म्यानेजमेन्ट सेक्टरमा उहाँले गर्नुभएको काम र सँगसँगै उहाँको त्यो स्किलमा जुन उहाँले पार्टिसिपेट गर्नुभयो, स्किल बेस चाहिँ कम्पिटिसन जस्तै भनौँ अब त्यसमा अवार्डेड हुनुभएको छ 2011मा चाहिँ स्टार, त्योभन्दा माथि अब होटल सेक्टरमा लागेका म्यानेजरियल स्किल देखाउने ठाउँै छैन। अब अवार्डकै रूपमा हेर्ने हो भने सर्वोत्कृष्ट अवार्ड चाहिँ प्राप्त गरेर आइसक्नु भएको छ। अहिले अब केही गर्नको लागि आफ्नो म्यानेजरियल स्किल देखाएर चाहिँ होटल व्यवसायमा इस्टाब्लिस हुँदै हुनुहुन्छ। यो सहनशाह होटलमा एज अ म्यानेजरको रूपमा हामी थप नेपालको होटल व्यवसायमा उहाँको प्रवेश पश्चात उहाँले फिल गर्नुभएको होटल व्यवसायको वास्तविकता र सँगसँगै नेपालमा होटल व्यवसायको सम्भावना एज अ म्यानेजरको रूपमा कसरी देखिराख्नु भएको छ, यसले देशको अर्थतन्त्रलाई कस्तो योगदान दिन सक्छ, यो कुराकानी हामी थप गर्नेछौँ। यतिखेर लाग्छ पुनः अर्को एउटा छोटो विश्राममा। हामी सहकार्य गर्छौं आम नागरिकसँग। हामी खोज्छौं हरेक समुदायभित्रको आर्थिक समुन्नति।
आर्थिक समृद्धिका लागि हामी छौं तपाईसँगै।
घर निर्माण तथा मर्मतको लागि कर्जा सुविधा, शैक्षिक कर्जा, सुनचाँदी कर्जा अनि पेसा व्यवसाय गरी उद्यमी बन्न कर्जा सुविधा, व्यापार व्यवसायमा एलसी तथा फरेक्स सुविधा।
आकर्षक ब्याज, लकरको सुविधा, एटिएम सुविधा, रेमिट तथा स्विफ्ट सेवा सहित अत्याधुनिक प्रविधिमा सम्पूर्ण बैंकिङ सेवाका लागि तपाईको साथमा हामी छौं देशैभरि।
तपाई हाम्रो घर आँगनको ब्याङ्क, कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड।
वैदेशिक रोजगारमा जान इच्छुक व्यक्तिहरूका लागि सुवर्ण अवसर।
मलेसियाको उत्कृष्ट टप ग्लोब कम्पनीबाट 125 जना कामदारहरूको माग भई आएको हुँदा यही श्रावण 29, 30 र 31 गते कम्पनीको प्रतिनिधिद्वारा अन्तर्वार्ता हुने भएकाले 18 देखि 35 वर्षसम्मका व्यक्तिहरूले प्री अन्तर्वार्ताको लागि तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्कका लागि Need Employment Services Private Limited, Dhapasi, Kathmandu.
Phone number 4384248, 4384251 र मोबाइल नम्बर 9851020300।
सेतो छडीले बाटो खोज्दै हिँड्ने दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नु मानवीय दायित्व हो। यो जान्दा जान्दै पनि बेवास्ता गरेर कतै हामी चुकिरहेका त छैनौं? सोचिहेरौं, कतै मनको आँखामा स्वार्थको मात्रै जालो भरेर हामी आफै वास्तविक दृष्टिविहीन बनिरहेका पो छौं कि?
समाज परिवर्तनका लागि परिवर्तनको संवाहक मेरो FM 93.5 मेगाहर्जद्वारा सम्बोधित।
भर्ना खुल्यो।
चामुण्डा उच्च माध्यमिक विद्यालय जोरपाटीमा शिक्षा व्यवस्थापन र मानविकी संकायमा कक्षा 11 का लागि भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
बिहानी सत्रमा कक्षा सञ्चालन हुने,
न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने,
जेहिन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था,
योग्य र अनुभवी शिक्षकहरूबाट अध्यापन गराइने,
अंग्रेजी र नेपाली दुवै माध्यममा छुट्टा छुट्टै कक्षाको व्यवस्था,
विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरिने।
Hotel management, mass communication, computer science, major English, math लगायतका विषयको व्यवस्था भएको।
छिटो गर्नुहोस्, सीमित सिटका लागि मात्र भर्ना लिँदैछ।
चारित्रिक उन्नतिका लागि शिक्षा।
चामुण्डा उच्च माध्यमिक विद्यालय, जोरपाटी, काठमाडौँ।
फोन नम्बर 4912231, 4912231।
संचारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
Madan Bhandari Memorial College, a center of academic excellence, announces admission open to class 11 in science, management, humanities and education. Attractions of the college: peaceful academic environment, competent and professional teaching staff, well-equipped laboratories of physics, chemistry, biology, computer science and journalism, a resourceful library, proper emphasis on co-curricular activities, regular workshops and seminars on relevant issues. For details, Madan Bhandari Memorial College, Vinayak Nagar, New Baneshwar, Kathmandu. Phone 4464775.
मेरो चस्मा भाँचिएको थियो।
मेरो पनि चस्माको लेन्स फेर्नु पर्ने थियो।
मेरो त एकपटक आँखा चेकअप गरेर चस्मा लिनुपर्ने थियो।
सिभिल चस्मा घर।
अन्य सेवाहरू।
वरिष्ठ आँखा रोग विशेषज्ञद्वारा परामर्श,
डाक्टरको पूर्जा अनुसारको चस्मा बनाइनुका साथै मर्मतको सुविधा,
कन्ट्याक्ट लेन्स लगायत पूर्ण सेवा।
सिभिल चस्मा घर, मेन भवन, कमर्स क्याम्पस जाने बाटो। फोन 410 7076, मोबाइल 9851083612, 9851083612।
नुनदेखि सुनसम्म, कृषिदेखि उद्योगसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण आर्थिक उन्नति या अवनति नयाँ आर्थिक चित्रण सहित मेरो FM 93.5 मेगाहर्जमा।
अर्थ बजार। अर्थ बजारको साथमा।
तपाई हाम्रो घर आँगनको ब्याङ्क, कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड।
विश्रामसँगै फेरि पनि स्वागत छ। अर्थ बजारमा छौँ। अर्थ बजारमा यतिखेर भने हामी कुराकानीको सन्दर्भमा छौँ। अर्थ बजारमा विविध आर्थिक सेरफेरका खबर अनि गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ र आर्थिक गतिविधिहरू सँगसँगै आर्थिक क्षेत्रमा क्रियाशील रहनुभएका र त्यो क्षेत्रसँग सम्बद्ध रहनुभएका व्यक्ति र सम्बन्धित सरकार वा निकायसँग हामी कुराकानी गर्ने गर्छौँ। र यस कुराकानीको सन्दर्भमा आज भने स्यान्सा होटलका म्यानेजर रवि विष्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। रविजी, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अगाडि कुराकानीमा हामीले स्यान्सासम्म तपाईँ आइपुग्दासम्मका कुराकानी गऱ्यौँ। स्यान्सा आइसक्नु भए पछाडि अहिले कति महिना भयो स्यान्सामा जोइन गर्नुभयो?
लगभग 9 महिना हुन थालिसक्यो।
9 महिना भयो।
9 महिना हुन थालिसक्यो।
9 महिनामा स्यान्साको अवस्था अहिले कहाँनिर छ?
राम्रै चलिरहेको छ। अझ पनि हामी स्ट्रगलिङ फेसमा छौँ, तैपनि हामी ट्राई गर्दैछौँ, त्यसलाई अगाडि बढाउने प्रोसेसमा छौँ। अहिले चाहिँ त्यस्तो पहिलाको जस्तो अवस्था छैन, बिचमा बन्द भयो, त्यसपछि पुनः अहिले खुलेका छौँ हामीले। अहिले चाहिँ राम्रै अवस्थामा चलिरहेको छ, अहिले प्रगतिशील भएकै छ। We are getting lot of feedback पाउँदैछौँ, राम्रो कस्टमरहरू पनि पाइरहेका छौँ, बिजनेस पनि अलि अपग्रेड भइरहेको छ।
सर्भिसलाई हेर्ने हो भने खास विशेषता के हो यहाँहरूको?
सर्भिस भन्ने इन्डस्ट्री नै सबभन्दा विश्वको सबैभन्दा ठुलो इन्डस्ट्री मानिन्छ। लाइक हामी होटल मात्र नभएर तपाईँको ब्याङ्किङ सेक्टरलाई पनि सर्भिस सेक्टरमा गनिन्छ, लाइक टुरिज्म सेक्टरलाई पनि सर्भिस सेक्टरमा गनिन्छ। हरेक किसिमको तपाईँले चाहिँ आफ्नो कस्टमरलाई एकदमै खुसी पार्नु, हरेक किसिमको मतलब तपाईँलाई चाहिँ कुनै किसिमको भनौँ न कोही कस्टमर तपाईँ कहाँ आयो, तपाईँले चाहिँ उहाँलाई सेटिस्फाई गर्नुभयो, यो नै सर्भिसको मेन उद्देश्य होइन। हरेक मान्छेहरूमा आफ्नो आफ्नो क्यापेसिटी हुन्छ, उहाँहरूलाई चाहिँ हजुरले चाहिँ के अरे यो इन्डस्ट्रीलाई मात्र अगाडि नबढाएर उहाँहरूलाई एकदमै उहाँहरूले चाहेको सुविधाहरू पाउनु नै अनि त्यसबाट हुने बेनिफिटलाई तपाईँको राज्यलाई पनि दिनु, यो चाहिँ यसको सर्भिसको सबै धेरै ठुलो चेन छ। यो एउटा कमान्ड छ। यो कमान्डलाई जस्तो हाम्रो देशमा अहिले चाहिँ यो कमान्ड धेरै कम भएको छ, सर्भिस इन्डस्ट्री एकदमै कम छ। लाइक हामी कुनै पनि ब्याङ्कमा गयौँ भने पनि हामीलाई दुःख छ। अहिले चाहिँ प्राइभेट ब्याङ्कहरू राम्रो गरिरहेको छ, जस्तो सरकारी ब्याङ्कहरू राम्रो गरेको छैन। लाइक अब होटल इन्डस्ट्री त्यसमा भइहाल्यो हाम्रो। अनि त्यसपछि हामी हजुरको चाहिँ सरकारी निकायहरू जहाँ हामी चाहिँ अब भनौँ न अब कुनै सरकारी निकाय जग्गाको पास गर्न गयौँ, कुनै किसिमको कुनै सहयोग माग्न गयौँ भने त्यहाँको सर्भिस चाहिँ एकदमै पुवर भएको छ कि उहाँहरूले सबले यो ध्यान दिनुपर्ने कुरा भएको छ सरकारले, गभर्मेन्टले।
वर्ल्डकै नम्बर 1 टुरिज्म डेस्टिनेसनमा होटलमा क्रिया काम गरेर त्यो सेक्टरमा चाहिँ उत्कृष्टता हासिल गरेर आउनुभएको व्यक्ति तपाईँ नेपालमा आएर काम गरिराख्दाखेरि के के ल्याकिङ पार्टहरू देख्नुहुन्छ हाम्रो होटल सेक्टरमा?
मेनली हाम्रो चाहिँ यो नेपालमा त्यति होटल व्यवसाय त्यति फस्टाएको छैन। सर्टन होटलहरू छन्, तर उहाँहरू चाहिँ मतलब एउटा सिस्टमेटिक वेमा गएको छैन। हामीलाई लाग्छ यो चाहिँ मतलब हामीसँग पर्याप्त मात्रामा होटल म्यानेजमेन्ट स्कुलहरू, कलेजहरू छैन यहाँ। अहिले बिस्तारै एक दुईवटा तिन चारवटा भइरहेका छन् जसले चाहिँ राम्रै गरिरहेका छन्। र मलाई लाग्छ कि टुरिज्म नै टुरिज्म हाम्रो देशको लागि एकदमै फाइदाजनक छ, किनकि हामी चाहिँ ल्यान्डलक्ड कन्ट्रीमा छौँ, जसले गर्दा हामी मतलब इन्डस्ट्रीहरू धेरै गर्न सक्दैनौँ। सो हाम्रो यो बेस भनेको टुरिज्म, टुरिज्मको लागि हामीले अट्र्याक्ट गर्ने प्लेस भनेको नै होटलहरू हो। अनि त्यो होटलहरूमा हामीले राम्रोसँग सर्भिस प्रोभाइड गऱ्यौँ, सबै कुराहरू फेसिलिटिसहरू दियौँ भने अभियसली हाम्रो अर्थतन्त्र मात्र नभएर नेपालको हाम्रो सम्पूर्ण देशको अर्थतन्त्रलाई यसले सहयोग पुर्याउँछ। हजुर,
जहाँ केही भएको हुँदैन त्यो ठाउँमा गर्ने सम्भावना धेरै हुन्छ। जुन यहाँले भन्नुभयो नेपालको हस्पिटालिटी इन्डस्ट्रीमा गर्ने ठाउँ धेरै छन्, तपाईँको यो भनाइको आशय त्यो लाग्छ होइन?
धेरै छ।
हामीले यहाँभित्र रहेका सम्भावनाहरूलाई कसरी खोज्न सकौँला, कसरी उपयोग गर्न सक्छौँ? त्यस्तो तपाईँ एउटा एज अ म्यानेजरको रूपमा साइन्समा काम गरिराख्नु भएको छ होइन? यसै गरी भनौँ न नेपालमा सम्भावना छ भनिराखेका छौँ, यो सम्भावना कसरी ग्र्याब गर्ने?
यो अपर्च्युनिटीलाई ग्र्याब गर्नको लागि सर्वप्रथम हाम्रो गभर्मेन्टले चाहिँ यसमा केन्द्रित हुनु पर्यो, लाइक स्टेबल हुनु पर्यो। गभर्मेन्ट चाहिँ आफै गभर्मेन्ट चाहिँ तितर बितर छ, यता यत्रतत्र छ। त्यो गभर्मेन्टले चाहिँ यो सेक्टरलाई ध्यान दिनु पर्यो। मेरो भनाइको मतलब यो सेक्टरलाई ध्यान दिएर यसमा चाहिँ एकदमै राम्रो गर्न सक्यो भने डेफिनेटली हाम्रो देश चाहिँ अगाडि नै बढ्छ, अर्थतन्त्रमा एकदमै अगाडि नै बढ्छ।
अब अन्त्यमा छौँ कुराकानीको। एउटा होटलको म्यानेजरसँग कुराकानी गरिराख्दा सानसामा तपाईँ जुन 8-9 महिना लगभग भयो अहिले जोइन हुनुभयो, एउटा स्पष्ट खाका तयार पार्नु भयो होला, म एज अ म्यानेजरको रूपमा म यति वर्षमा यो होटललाई यहाँनिर पुर्याउँछु, यस पछाडि यसको स्टाटस यति वर्षमा यहाँ पुग्छ, तपाईँको त्यो एउटा कार्ययोजना भनेको होला, एउटा स्ट्राटेजी होला। के छ तपाईँ सानसामा एज अ म्यानेजरको रूपमा व्यवस्थापन सम्हालिसके पछाडि तपाईँका योजनाहरू के छन् अब?
मलाई लाग्छ यो होटललाई मैले चाहिँ अब अहिले चाहिँ स्पोर्ट्स सेन्टरको रूपमा चिनिएको छ। लाइक यसलाई चाहिँ अब 3 स्टार 4 स्टारको क्याटेगोरीमा लिएर यसमा भएको हरेक सर्भिसहरू हामीले दिन सक्यो भने यो होटललाई चाहिँ एकदमै प्रमोट गर्ने मेरो इच्छा रहेको छ। अब इन फ्युचरमा के हुन्छ we don't know about the future, होइन? अब नेपालको यस्तो अवस्था छ भने even we have to face back गर्नुपर्ने अवस्था आउँछ। त्यो कन्डिसनमा अब मलाई लाग्छ कि if I'm getting better opportunity, अझ म चाहिँ परिपक्व छैन, I'm not well stable, म एकदमै एकदमै सक्षम छु भन्न म सक्दिनँ। I have to learn more, मैले एकदमै सिक्नुपर्नेछ। If I'm getting a good opportunity in better places, like नेपालमा मात्र नभइकन if I'm getting opportunity foreign country like IHS group, Inter Hotel Continental ग्रुपमा मलाई अपर्च्युनिटी पायो भने डेफिनेटली I think मैले सिकेर आएर फेरि नेपालमा आएर अझ होटल इन्डस्ट्रीलाई अगाडि बढाउनेमा मद्दत गर्छु मैले।
हुन्छ रविजी, स्टुडियोसम्म आउनुभयो, कुराकानीमा जुटिदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै बिदा माग्छौँ।
Thank you so much for calling me. Thank you so much. Thank you sir.
हस्, अहिले बिदा माग्छौँ।
Thank you sir.